प्रहरी हिरासतमा रहेका राजेन्द्र खड्गी भन्छन्, अवैध रूपमा विदेश लैजानेको नालीबेली खोल्छु। कराते योयामा गुरुको डकुमेन्ट्री बनाउने भन्दै कोरिया गएका 11 जना नेपाली उतै लुकेपछि कोरियन दूतावासको उजुरीमा खलनायक राजेन्द्र खड्गी प्रहरीको हिरासतमा छन्। आफ्ना गुरुको डकुमेन्ट्री बनाउने क्रममा आफ्ना साथीहरूले धोका दिएकाले आफू जेलमा बस्नु परेको खड्गीले बताए। प्रहरी हिरासतमा मात्र होइन, जेलमै राखे पनि म मेरो गुरुको डकुमेन्ट्री बनाएर छाड्छु, सीआईबीको हिरासतमा रहेका खड्गीले सेतोपाटीसँग भने। मानव बेचबिखन अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका खड्गीले आफूले जसरी भए पनि डकुमेन्ट्री बनाएर छोड्ने दावी गरे। पहिला प्रहरीलाई मुख छाडेकोमा 5 दिन थुनामा परेको थिए। अहिले गुरुको डकुमेन्ट्री बनाउने क्रममा साथीहरूले धोका दिँदा फेरि प्रहरी हिरासतमा आइपुगेको छु, खड्गीले भने। आफू जानेर कुनै पनि नराम्रो काम नगरेको दावी गर्दै खड्गीले जानी जानी मानव तस्करी गरेर विदेश पठाउनेको लिस्ट आफूसँग सुरक्षित रहेको बताए। गुरुको सम्झनामा डकुमेन्ट्री बनाउने सपनाले घर बेचे, जिन्दगीभरको कमाई खर्च गरे, तर साथीहरूले धोका दिए, उनले भने। अहिले आएर प्रहरी थुनामा छु। मलाई मानव बेचबिखनको आरोप लागेको छ, तर पनि खुसी छु, किनकि मैले नराम्रो कर्म गरेको छैन। फटाहरू भागे, कमाई गरेर घर पठाउलान्, तर आफ्नो हालत प्रहरी हिरासतमा भएको भन्दै उनले गुरुको डकुमेन्ट्री बनाउने सपना पूरा गरेर छाड्ने अठोट लिए। मैले केही गर्छु भन्दा नजानेर फसे, तर जानाजान मान्छे लिएर लापत्ता पार्नेहरू धेरै छन्, उनीहरूको बारेमा पनि बोल्नेछु, खड्गीले भने। नेपालमा कुन चाहिँ ठुला बडाले मान्छे विदेश लगेका छैनन् र ठुला कलाकारदेखि नेता र मन्त्री समेत मान्छे लिएर उतै छाडेको मैले देखेको हो। सुरुमा अरूले लिएरै म त गएँ, उनले अगाडि भने। कोरिया गएर उतै लुकेकाबाट आफूले एक पैसा पनि नलिएको दावी खड्गीको छ। कोरिया लुकेका 11 जनाबाट मैले एक पैसा खाएको छैन। उनीहरूले मेरा लागि भनेर एक पैसा पनि दिएका छैनन्। डकुमेन्ट्रीको प्रड्युसर उनीहरू पनि हुन्। बिचैमा धोका दिए, के गर्नु, उनले भने। डकुमेन्ट्री आफ्नो कम्पनी मार्फत बन्ने भएकाले आफू उनीहरूको जमानी बसिदिएको उनले बताए। यसैबीच डकुमेन्ट्री बनाउन सम्पूर्ण व्यवस्था मिलाइदिने भन्दै कोरिया फिल्म एसोसिएसनलाई 50 लाख रुपियाँ दिएका खड्गीले जानकारी दिए। डकुमेन्ट्री बनाउन चाहिने आवश्यक सम्पूर्ण कागज आफूसँग सुरक्षित रहेको खड्गीको दावी छ। खड्गीसँगै कोरिया गएका श्रीप्रसाद राणा, निमा शेर्पा, कालु लामा लगायत 11 जना नेपाली नफर्किएपछि नेपाल स्थित कोरियन दूतावासले प्रहरीमा उजुरी गरेको थियो। उजुरीपछि मुख्य नायिका एवं उनीहरूलाई कोरिया भिसा लगाउँदा जमानी बसेका खड्गीलाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाइएको ब्युरोका प्रमुख डीआईजी पुष्कर कार्कीले बताए। विभिन्न कार्यक्रममा सहभागी भन्दै विदेश लैजाने र उतै छाड्ने सरकारी मन्त्रीदेखि ठूला कलाकार गिरोह नै सक्रिय रहेको सीआईबीको दावी छ। खड्गी त एक नमुना मात्रै हुन्। यसरी मान्छेलाई विदेश तस्करी गर्नेहरू धेरै छन्, हामी अनुसन्धान गर्दैछौँ, सीआईबी प्रमुख डीआईजी कार्कीले भने। यताबाट भिआइपी र कार्यक्रममा सहभागी भएर विदेश जाने र शरणार्थी भएर उतै बस्नेहरू धेरै छन्।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।